आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई नमस्ते नेपाल टिभीमा। भर्खरै मात्र चाइनिज नागरिकसँग नेपाल प्रहरीको झडप भएको तपाईहरूलाई थाहा नै छ। यही समयमा नेपाल सरकारले चीनमा आवत जावत गर्नका लागि अन्तर्राष्ट्रिय उडान खोल्ने भएको छ। यसै विषय सम्बन्धित समाचार रहेको छ आजको समाचार। यदि यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै समाचार कस्तो लाग्छ अन्त्यमा कमेन्ट गर्न नभुल्नुहोला। सरकारले बन्द भएको अन्तर्राष्ट्रिय उडान र विदेशी पर्यटकमाथिको प्रतिबन्ध चीनबाट खोल्ने तयारी गरेको छ। कोभिड-19 को संक्रमण फैलन सक्ने भन्दै 47 दिनदेखि अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएको थियो। सरकारले जेठ 19 पछि अन्तर्राष्ट्रिय उडान आंशिक खोल्दै जाने र पहिलो चरणमा चीनमा अन्तर्राष्ट्रिय उडान खोल्ने तयारी गर्न थालेको छ। चीनले कोरोना भाइरस नियन्त्रणमा आएको घोषणा गरिसकेको छ। भाइरस फैलिएको मुख्य सहर वुहान समेत चीनले खुला गरेर आर्थिक गतिविधि सुचारू गर्न थालेको छ। सोही कारण नेपालमा संक्रमण नियन्त्रण बाहिर नगए पहिलो चरणमा चीनमा उडान सुरु गर्ने गरी प्रक्रिया अघि बढाएको हो। उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको उच्च स्तरीय समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई कहाँबाट कसरी सुचारू गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गर्न निर्देशन दिइएको छ। सोही अनुसार मन्त्रालय र नागरिक उड्डयन प्राधिकरण नेतृत्वको टोलीले स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग छलफल जारी राखेको छ। प्राधिकरण, पर्यटन मन्त्रालय र स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँगको छलफलमा जेठ 19 यता अन्तर्राष्ट्रिय उडान नखोल्ने र त्यसपछि चीनबाट उडान खोल्ने गरी काम अघि बढाइएको छ, मन्त्रालय स्रोतले भन्यो। भारतमा तत्काल उडान नखोल्ने तर चीनबाट उडान सुरु गर्ने गरी काम अघि बढाइएको मन्त्रालय स्रोतको भनाइ छ। चीनपछिको अवस्था हेरेर दक्षिण कोरिया उडान सुचारू गर्ने तयारी गरेको छ। खाडी मुलुकमा संक्रमण फैलिएकाले तत्काल उडान सुचारू नगर्ने सरकारको योजना छ। खाडी मुलुकमा नेपाली अलपत्र परेमा भने चार्टर उडान गर्नेछ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलका अनुसार जेठ 19 यता अन्तर्राष्ट्रिय उडान प्रतिबन्ध भएको तर त्यसपछि प्राथमिकता र संक्रमण हेरेर खोल्दै जान छलफल भइरहेको छ। चीनमा नियन्त्रणमा आएकाले त्यहीँबाट उडान सुरु हुन सक्ने समेत पोखरेलले बताए। चीनका विभिन्न सहरबाट नेपालमा सातामा 56वटा उडान हुने गरेका थिए। चीनबाट चाइना इस्टर्नको सातामा 11, त्यस्तै चाइना साउथको साताको 14वटा उडान हुने गरेको थियो। चीनका तिब्बती airlines, Sichuan airlines, China Eastern, China Southern, Air चाइनाले नेपालमा उडान गर्ने गरेका छन्। यता नेपालबाट हिमालयन एयरलाइन्सले उडान गर्दै आएको छ। यता सरकारले विदेशी पर्यटकमाथि लगाएको प्रतिबन्ध पनि पहिलो चरणमा चिनिया पर्यटकलाई खुला गर्ने तयारी गरेको छ। चीनले पनि नेपालको संक्रमण नियन्त्रणमा राख्न सकेमा नेपालमा घुम्नका लागि फुकुवा गर्ने वचन नेपाली अधिकारीहरूलाई दिएको छ। चिनिया नागरिकलाई कोभिड-19 पछि घुम्न नेपालबाट सुरु गराउन सकिएमा नेपालको पर्यटनमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। विश्वभर सबैभन्दा धेरै चिनिया पर्यटकहरू घुम्न निस्किन्छन्। संक्रमण नियन्त्रणको अवस्था र छिमेकी देश भएकाले पनि लकडाउनपछि चीनबाट पर्यटक ल्याउन छलफल सुरु गर्ने नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले बताए। तत्काल अमेरिका, युरोपबाट पर्यटक ल्याउन समस्या हुने भएकाले चीन र भारत नै नेपाल केन्द्रित हुने उनी बताउँछन्। भारतमा संक्रमण नियन्त्रणमा नआएकाले चीनका पर्यटक आगामी सिजनदेखि नै ल्याउने गरी प्रवर्धनका काम अगाडि बढाउँछौँ, इसिओ रेग्मीले भने। त्यसका लागि airlines, hotel, travel company, guide लगायतले अपनाउनु पर्ने निर्देशिका तयार पार्ने समेत सिइओ रेग्मीले जानकारी दिए। सबै पर्यटकको अध्ययन स्वास्थ्यमा केन्द्रित हुन्छ। कोभिड-19 पछि सबैले त्यो विधि अपनाएर पर्यटक ल्याउनका लागि प्रवर्धनमा जानुपर्छ, रेग्मीले भने। रेग्मीले आन्तरिक पर्यटन प्रवर्धनमा पहिलो चरणमा ध्यान दिने र त्यसपछि छिमेकी मुलुकतर्फ प्रवर्धन गर्ने बताए।
सन् 2019को पहिलो 4 महिनामा चीनबाट 65,000 चिनिया पर्यटकले नेपाल भ्रमण गरेका छन् भने 2019मा झन्डै 2 लाख चिनिया पर्यटक नेपाल भ्रमणमा आएका थिए। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। घरमै बसौँ, सुरक्षित बसौँ। धन्यवाद।